हिजोको पनि मैले यसो हेरेँ, प्रधानमन्त्री जस्तो मान्छेले होइन, एउटा ठिक छ, एउटा चर्चालाई पपुलारिटी हो, पपुलारिटी गेन गर्यो भन्दैमा त्यो चाहिँ के हो, के हुन आउँछ भने राजनीतिक परिस्थिति र म्युजिकको चाहिँ सिचुएसन चाहिँ एउटै रहेछ भन्ने लागेको छ मलाई चाहिँ होइन।
100 मिलियन गयो।
भन्दैमा मैले दुर्गेश मेरो आफ्नो भाइ हो होइन, उसले प्रशंसा पाउनु मेरो लागि मैले पाए बराबर हो होइन। अब त्यो गीत पपुलर भइसकेको छ होइन, अब जसरी भए पनि पपुलर भइसकेको कुरा हो। पपुलारिटी भनेको अलग कुरा हो कि पपुलर चल्नु एकातिर हो, त्यो त यति मेगा हिट भइसक्यो कि त्यसलाई अब स्वीकार्दिनँ भनेर नि हुँदैन कि, स्वीकार्नुपर्छ। अब एउटा विषयवस्तु उसको के थियो भने एउटा शत्रुसँग रिलेटेड हो, उसको अब रियलिस्टिक एउटा आफ्नो केही होला होइन, अब कोसँगको शत्रुता हो होइन, त्यो एउटा पोखिएको उसको कुण्ठा हो त्यो होइन, ऊ भित्रको एउटा कुण्ठा उसले गीत मार्फत पोख्या छ, त्यसमा इजिली प्रेजेन्ट गरेको छ सबैलाई। दुर्गेश र कोसँग उसको द्वन्द्व छ भन्ने कुरो नि सबै दर्शकलाई नै, आम दर्शकलाई थाहा भएकै कुरा हो। र विषय अलिकति हुन्छ नि, विषयवस्तु सबैलाई थाहा भएको र सरल चाहिँ कम्पोजिसन भए भएर सबैले मन पराए पनि हो होइन, गाइदिन्छ, ठिक छ।
बच्चाले पनि गाइदियो।
त्यो कुरालाई मैले नस्वीकार्ने भन्ने कुरो त होइन।
सँगै मायामा लाठीचार्ज भएको छैन, हामीलाई थाहा छ यो कुरा।
लाठीचार्ज त अब भयो होला नि मायामा लाठीचार्ज, अरू त अरू लाठीचार्ज भएको छैन, मायामा त स्वाभाविक हो।
दाइ यो कुरा भन्दा फेरि दिदीले अब्जेक्सन जनाउनु होला।
अब्जेक्सन दिदीले नै लाठीचार्ज गरेको हो, अब के भन्ने होइन, भनौँला नि त त्यही होइन।
हुन्छ दाइ, अब कतिजना भयो, कतिजना त होइन श्रीमतीसँग पनि डराउने हो र भनेर, श्रीमतीसँग पनि उजाड्ने हो र भनेर भन्छन्।
होइन, जहिले पनि एउटा कुरा के बुझ्नुहोस्, श्रीमान श्रीमतीसित नडराएको कोही श्रीमान छ भने नि त्यो मान्दिनँ क्या म चाहिँ, त्यो झुटो बोलिरहेको छ पक्का हो त्यो।
त्यो झुट बोलिरहेछ भनेपछि दिदीसँग एकदमै डराउनुहुन्छ।
त्यो मैले अब कतिपय कुराहरू हो वास्तवमा पनि म आफूले आफूले कसरी चित्त बुझाएको छु भने अब धेरै कुराहरू अब मिडियामा पनि सुन्न पाइन्छ होइन। एउटा ठुलो उद्योगपति पनि तपाईँको उसको श्रीमतीले उसलाई चाहिँ मेरो बुढोको बुद्धि नै छैन भन्ने किसिमका कुराहरू सुन्न पाएको थिएँ, त्यसले आफूलाई नै आनन्द अनुभूति हुँदो रहेछ क्या।
हजुर,
अनि साँच्ची भनेपछि अब डक्टर जस्तो मान्छे होइन, अब उसको श्रीमतीले आफ्नो डक्टर पढ्नलाई डक्टर भएपछि पनि डक्टर पढ्नुपर्छ क्या, मतलब डक्टर बनिसकेपछि पनि पढ्नुपर्छ क्या, त्यो त्यति चाहिँ पढ्नुपर्ने चिज हो।
म मात्रै पीडित होइन रहेछ।
त्यो कति बुद्धिमानी हुन्छ डक्टर होइन, त्यो डक्टरलाई पनि श्रीमतीले त्यस मेरो बुढोको बुद्धि छैन भन्दाखेरि चाहिँ ओहो म त त्यो नौलो कुरो होइन रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यो भइहाल्छ जसको बेलामा पनि। नेपाली गीत सङ्गीतभित्र तपाईँले खोज्नु सक्नु पऱ्यो नि, तपाईँले होइन पूर्वका गीतहरू गाउनुहोस्, पश्चिमका देउडाहरू खोज्नुहोस् होइन, यहीँ छ नि त भेरिएसन। यति त नेपाली लोकगीतभित्रै तपाईँले यति धेरै भेरिएसन पाउनुहुन्छ कि सबै गीत तपाईँले गुनगुनाउन सक्नुभयो भने संसारको कुना कुनाका गीतहरू पनि तपाईँले गुनगुनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ क्या। त्यति धेरै हामी संस्कृति र गीत सङ्गीतका हामी धनी हौँ। त्यो चिजलाई मात्रै पनि हामी मनन गरौँ न, त्यसको एउटा पाठ्यक्रम बनाऊँ होइन। गीत सङ्गीतलाई हामीले प्रत्येक विद्यार्थीले नेपालीले भारतीय सङ्गीत मात्रै पढिरहेको छ नि अहिले, सारेगम पदनी नै हो नि हामीले इस्टर्न म्युजिक सिक्दाखेरि त होइन। हामीले खै हाम्रो लोकगीतहरू पढ्न पाएको, खै त्यस्ता बुकहरू किताबहरू निस्किएका, राज्यले किन त्यो कुराहरूलाई चाहिँ होइन पछाडि राखेको छ? कमसेकम सांस्कृतिक होइन त्यसको पनि त विकास हुनु पऱ्यो, संस्कृतिको विकास हुनु पऱ्यो होइन, त्यस समाज विकास भनेको छ, हरेक राजनीति विकास भनेको छ, त्यो सँगसँगै सङ्गीतलाई खै त विकास गरे। हिमाल हिउँ पडी गयो काछै डाफ्या चरी बसी गयो कलिको माया नछुटिन्या गरी डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर, रूपै रहेछ चन्द्र जसो सुवा जो भन्छ नै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा। खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, हे खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
यो म आफै पनि एउटा अरू भनौँ न अरू गीतहरू गाउँदाखेरि पनि त्यसलाई फिल गरेर होइन, भनौँ न त्यो गीतको शब्दको र त्यसलाई चाहिँ दृश्यमा र एउटा सिनेमेटिक हिसाबले पनि सम्झेर प्रायः मैले गीतहरू गाउँदाखेरि त्यसलाई फिल गरेर गाउने गर्छु। र अर्को चाहिँ तपाईँले भन्नुभयो जुन प्रश्न, फिल्ममा चाहिँ अलिकति भनौँ न सिचुएसन अनुसार होइन, त्यसको कथावस्तु अनुसार भनौँ न त्यहाँ गर्नुपर्ने फिल के हो त, अब त्यहाँ मैले आफ्नो स्वतन्त्र भएर मैले जे गर्नुपर्ने हो त्यो गर्न पाउँदो रहेनछु होइन। र मैले अरू एल्बमका गीतहरू गाउँदाखेरि पनि लगभग फिल्ममा सुहाउने हिसाबलाई एउटा हिरोले एउटा रोमान्टिक गीत गाउँदैछ भने उसले नाच्नको लागि होस् या चाहिँ त्यसलाई चाहिँ अब हुन्छ नि रोमान्टिक फिल गरिरहेको छ, रोमान्टिक आभास दिने कोसिस चाहिँ मैले गरि नै रहेको हुन्थेँ। र त्यसले गर्दाखेरि पनि मैले सायद फिल्ममा मैले एउटा किसिमको ब्रेक पनि पाएको हुनसक्छु। मेरो आवाजमा त्यो एउटा थियो होला केही, त्यो जुन सिनेमाकर्मीहरूले चाहिँ मलाई त्यस कारण पनि केही फिल्महरूमा गाए पनि त्यो फिल्ममा मलाई समेटिन पाएको छु जस्तो मलाई लाग्छ होइन। त्यो चिज मसँग छ कि भन्ने लाग्छ मलाई। अब धेरै त गीत मैले फिल्म सिनेमामा गाएको छैन, तर मलाई अहिले लागेको चाहिँ भनौँ न अब विविध जति मैले फिल्ममा गीतहरू गाएको छु, किनभने त्यहाँदेखि एउटा डिरेक्टर त अगाडि हुन्छ, त्यसपछि गएर सङ्गीतकार, त्यसको म्युजिक डिरेक्टर त्यहाँ हुनुहुन्छ, फिल्मको डिरेक्टर त्यहाँ भेटिन्छ, लिरिसिस्टहरू हुनुहुन्छ, र एउटा कथा लेख्ने एउटा कथा पटकथाकार भनौँ न, कथाकारदेखि लिएर पटकथा लेख्ने मान्छे पनि, स्क्रिप्ट राइटर पनि त्यहाँ एउटा रेकर्डिङ स्टुडियोको कन्ट्रोल रुममा बसेर मलाई गाइड गर्नुहुन्छ क्या। त्यसले त्यो चिजले चाहिँ के हुँदो रहेछ भने अब त्यो
फिल्मै खेला आउनुभयो त्यो चाहिँ।
कुन सिचुएसनमा मैले कस्तो किसिमको एक्सप्रेस गर्ने हो आवाजमा, त्यही हिसाबमा मैले गाउनुपर्ने हुँदो रहेछ। यो टेक्निकल कुराहरू हुन्, तपाईँले गर्नुभएको जुन प्रश्न छ त्यसको चाहिँ टेक्निकल्ली चाहिँ तपाईँले फिल्मसम्मै चाहिँ रिलेटेड भएर, कथासँग रिलेटेड भएर गाउनुपर्ने, यति नै दुईवटा फरक हो। नत्र मैले एल्बमको गरेँ भने मेरो आफ्नो हिसाबले स्वतन्त्र भएर गाउन पाउँछु होइन। त्यसमा मैले खिड्का मुर्कीहरू हुन्छ होइन, जस्तो गाउँदाखेरिका अब मैले मेरो आफ्नो खासियतहरू पनि देखाउन पाउँछु नि त फ्रिली गर्न। मलाई जिम्मा छोडिदियो भने त मैले त्यसमा दुईवटा मुर्कीहरू राखेर अझ राम्रो हुन्थ्यो कि मेलोडी भन्ने लाग्छ मलाई होइन। त्यो हिसाबले मैले गर्न पाएँ, म स्वतन्त्र भएर गाउन पाएँ। अब फिल्ममा चाहिँ कथासँग होइन, अहिले भने जस्तो अनुसारले मैले गाउनु पर्ने हुन्थ्यो। मलाई जुन गगन दाईले मलाई गीत गाउनको लागि र म्युजिक कम्पोजको लागि जुन सम्झिनु भयो होइन, त्यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ लगभग मैले यी सबै दृश्यहरू खिचिसकेको अवस्था र खिच्न केही अंशहरू बाँकी रहँदाखेरिको सिचुएसनमा म थिएँ। त्यसकारण अहिले पनि म जुन तपाईँले जुन एउटा चाहिँ जे सुन्नुभएको, मैले पनि आज आएर सुन्दैछु यी कुराहरू होइन। जस्तो हाम्रो नायक नायिकाले भन्नुभयो यी कुराहरू होइन, ए त्यस्तो रहेछ भन्ने चाहिँ मलाई पनि बल्ल थाहा भएको कुराहरू हुन् होइन।
भनेपछि अहिलेको सिचुएसनमा पनि म्याच हुन्छ।
त्यसकारण यो विषयमा मैले अब म पनि जानकार थिइनँ भन्नुपर्छ मैले।
होइन, अहिलेको सिचुएसनलाई पनि म्याच हुने खालको छ हजुरको गाना चाहिँ त्यसो भए।
त्यो चाहिँ मैले यस्तो छ, अब तपाईँहरूले कथावस्तु अब सबै कुराहरू मलाई पनि त्यति जानकार त छैन, तर मैले जुन सिचुएसनमा मलाई गाउन लगाइयो त्यो चाहिँ एउटा पीडादायक, एकदम पीडा पोखेर गाएको छु मैले। तर कस्तो गाएको छु भने एउटा कर्खा हुन्छ नि, जस्तो गाइनीहरूले गाउँछ नि गीत, तर मैले अब गाइनीले जसरी गाउँछ त्यो हिसाबमा शब्द लेखिएको रहेछ। मतलब त्यसलाई अलिकति मोडर्नाइज गरेर सिनेमेटिक गरेको छ शब्दमा चाहिँ होइन, शब्दमा पनि। र त्यसलाई चाहिँ मैले अझ टिपिकल्ली गर्ने कि क्या हो भनेर मैले सल्लाह पनि गरौँ र टिपिकल्ली पनि गायौँ होइन। जस्तो हामीले एउटा कुनै घटनालाई, परिघटनालाई चाहिँ कथा बनाएर गीत बनाएर पहिला चाहिँ भनौँ न अब गान्धर्वहरूले जुन गाइने भएर जुन हामीले सुन्थ्यौँ, हामीले बच्चामा सुन्थ्यौँ, अहिले त त्यो प्रचलन त्यति छैन होला। हामीले पहिला गाउँ गाउँमा सुन्ने त्यसरी नै घटनाहरू, विशेष घटेका घटनाहरू सुन्न पाइन्थ्यो होइन।
अब एक किसिमको क्विक आउँछ होइन, त्यो भएर पनि चेन्ज छ होला।
त्यो त्यही खास त्यही धारमा एउटा कर्खाको एउटा विशेषतालाई भनौँ न कर्खा एउटा शैलीमा चाहिँ बनाइएको एउटा कम्पोजिसन हो त्यो। मैले त्यसमा चाहिँ मलाई जिम्मा दिएको भएर मैले एकदमै आश गरेको छु।
तपाईँले आश गर्नु भएको छ?
मैले त्यो गीत आउनै बाँकी छ होइन। त्यो आइसकेपछि मलाई लाग्छ फिल्मको एउटा मुटु हो त्यो गीत।
थोरै थोरै दाइ
अब यो गाउन मिल्ने नमिल्ने अब मलाई पनि थाहा भएन होइन।
मिल्छ, किनकि आजदेखि अब पब्लिस हुन्छ।
अब यो त्यही रिलिज गर्ने चाँडै नै रिलिज गर्दै हुनुहुन्छ उहाँहरूले होइन।
आज त पब्लिस भइसक्यो नि, आजदेखि अब
त्यो गीतको विषयमा चाहिँ पब्लिस भएको छैन होला होइन। त्यो मलाई अब त्यो जानकारी पनि छैन।
गीतको विषयमा भएको छैन, तर गीत चाहिँ भयो नि त।
आमा भन्ने शब्द छ होइन यसमा।
थोरै मिल्छ भने
त्यो चाहिँ यो गीत चाहिँ खास विशेष गरी हाम्रो अमर नेउपाने दाइले गर्नुभएको छ होइन, उहाँको शब्द हो।
त्यो अब यहाँ मैले चाहिँ गाउन मिल्ने भए सानो आमालाई रिलेटेड गरेको छ, त्यसले नेपाल आमालाई रिलेटेड गरेको छ र सम्पूर्ण चाहिँ तपाईँले दुःख पाएर व्यतीत भएको जुन लाइफ जुन बिताउनु पर्ने हुन्छ कथामा, यो वास्तविकता नेपालीले गरेको जुन हुन्छ नि भोगेका वास्तविकताहरू विदेश सिधा पर्दाखेरिको होइन, जुन बाध्यात्मक परिस्थितिबाट विदेशिनुपर्छ।
अहिले पनि धेरैले भोगिरहेको छ नि त यो जिन्दगी।
अहिले भनौँ न एउटा कवितामा जुन हामीले सुन्यौँ सबैको रिटर्न राम्रो हुन्छ भन्ने छैन नि त। कोही अब होइन बाकसमा फर्किनुपर्छ, कोही अब थोरै थोरै अब कसै भनौँ न अब एउटा अङ्ग गुमाएर फर्किनुपर्छ, कसैले धोका खाएर फर्किनुपर्छ, कसैले होइन दलालको हातमा परेर आफू होइन आफ्नो जीवन चाहिँ तपाईँको महिलाहरूले कति चाहिँ ज्यान गुमाएको अवस्थाहरू छन् होइन।
कसैले अङ्ग गुमाएर फर्किनुपर्छ, कसैले सास गुमाएर
यी परिघटनाहरूबाट चाहिँ अब त्यसको रिटर्नहरू चाहिँ अब राम्रो पनि छ फेरि अब त्यो, तर त्यो दुःखद घटनाहरूलाई चाहिँ विशेष एउटा चाहिँ हरेक यसरी बुनेको छ कि सबै कुराहरूलाई समेटिएको छ क्या त्यो कुराहरू।
उनेको
त्यो अब दाई भनेपछि चाहिँ अमर दाई अब आफैमा पनि राम्रो लेखक हुनुहुन्छ र कवि पनि हुनुहुन्छ, त्यस कारणले उहाँले सबै कुराहरूलाई चाहिँ समेट्नु भएको छ। म त्यसको लागि एकदम अहोभाग्यमानी ठानेको छु। त्यो गीत चाहिँ अब छिट्टै आउँदैछ मात्रै भन्न चाहन्छु प्लिज।
तपाईँको गीत सुनौँ न एउटा, सबैले रुचाएको गीत होइन, तपाईँको त सिग्नेचर टोन नै भइसक्यो।
म तपाईँलाई यो ठिक छ, म तपाईँलाई रियल रिङ्गेटसँग रिलेटेड एउटा चाहिँ भनौँ न एउटा आजको यो माहौलमा मैले फिल्म हेर्दाखेरि पनि मलाई पनि कस्तो कस्तो एकदम आङ जिरिङ्ग भएर आयो होइन। मलाई कस्तो कि अब यो फिल्म कहिले आउला जस्तो भइसकेको छ। हुन त साउन 16 गते आउने हो होइन।
दाइ यति हामीले हेर्दा त हिरो होइन भनेर झुक्के लाने होइन रामचन्द्र दाइलाई देख्दा।
Thank you त्यसको लागि।
फिल्म चाहिँ खेलौँ खेलौँ कहिले लाग्यो कि नै
त्यस्तो चाहिँ बल्ल अहिले लाग्न थालेको छ किनभने भ्याउँदै भ्याइएन क्या त्यो रहर। अनि अर्को कुरा मेरो के छ भन्दाखेरि फिल्मको अफर नआएको चाहिँ होइन, आएको थियो अलि अगाडि, तर कस्तो नि आफूलाई चित्त बुझे जस्तो नि हुनु पऱ्यो नि त। फिल्ममा सबै कुराहरू मिलेको भए सायद आजभन्दा 12-15 वर्ष अगाडि पनि खेल्थेँ होला। त मैले त्यो केही कुराहरू मिलेन, चित्त नबुझेको कारणले मैले त्यो कुरा। अर्को कुरा फेरि म आफ्नो कलाकारिता भनेको मेरो गायन हो कि, मैले त्यो गायनभन्दा उता मैले जति गायनमा आफ्नो निखारपन दिन सक्छु होइन, मसँग भएको खुबी मैले दिन सक्छु, त्यो सायद अब मेरो आर्टबाट त्यो चिज नआउन सक्छ भन्ने मलाई लाग्छ। म किन त्यो एक्टिङलाई म जति आफ्नो सङ्गीतलाई जति रेस्पेक्ट गर्छु त्यो विषय पनि त्यो त्यति नै चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। र योसँग रिलेटेड एउटा सुनको बाला मैले निकै अगाडि गाएको गीत हो, त्यस्तो सानो एउटा टुक्रा अंश सुनाउन चाहन्छु।
एउटा गीत अनि त्यसपछि
सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोखो, जाऊ सैला धन कमाउन कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आँसुमा, परदेशीको बिरानो ठाउँमा।
दाइ अब यो फिल्मको कुरा भयो, फिल्मका धेरै कुराहरू तपाईँलाई थाहा पनि छैनन् होला होइन, कतिपय कुराहरू अब गायनको पाटोमा भएको हुनाले पनि मलाई थोरै तपाईँको पर्सनल लाइफतिर आउनु मन लाग्यो होइन।
हजुर,
अब दिदी पनि सँगै यही पेसामा, हजुर पनि यही सँगै पेसामा होइन, यो भएको कारणले कहिलेकाहीँ सँगै जाँदा अथवा हजुरले अप्रोच गर्दा, दिदीलाई अप्रोच गर्दाखेरि केही सुनिन्छ त्यस्तो कुराहरू, बुढीलाई भन्यो भन्ने टाइपको अथवा बुढीलाई ल्याउँदाखेरि वाउ।
अहिलेसम्म भगवान्को कानमा नपरोस् होइन, अहिलेसम्म त्यस्तो नराम्रा कुराहरू चाहिँ अहिलेसम्म भएको छैन। त्यसमा म आफू भाग्यमानी ठान्दछु म त्यसको भित्र।
अब दिदी र हजुरको गीत पनि अब आउँदैछ भन्ने मैले सुनेको
राम्रा कुराहरू अब जुन र मेरा जति मिडियामा जति कुराहरू हुन्छन् राम्रा कुराहरू मात्रै भइरहेका छन्। हामीले फेरि अलिकति सबै कुराहरू आफू चर्चामा आउनुपर्छ, हामी नै मिडिया गर्नुपर्छ भन्ने किसिमको त्यति धेरै महत्त्वाकाङ्क्षी भएर हामी आएका पनि छैनौँ होइन।
छैन।
जे जसरी हामी इन्डस्ट्रीमा जसरी चलिरहेका छौँ त्यसमै चित्त बुझाएका छौँ, हामीलाई चित्त बुझ्या पनि छ। यहाँभन्दा बढी अब हुन्छ नि एउटा स्टेपमा पुगिसकेका छौँ होइन, त्यहाँभन्दा बढी हुने पनि केही होइन भन्ने पनि लाग्छ क्या। त्यसकारण पनि त्यति धेरै अब यसमा म खोज्दैनौँ क्या चर्चा परिचर्चा कमाउने कुरामा होइन, भएर पनि अब त्यो उत्पात हुने पनि अब त्यहाँ के नै छ र भन्ने किसिमको एक किसिमको एउटा उसमा पुगिसकेका छौँ हामी होइन, पोइन्टमा बिन्दुमा पुगिसकेका भएर त्योभन्दा बढी हामीले रेस्पेक्ट पनि गरेका छैनौँ होइन।
मैले गीत आउँदैछ भन्ने सुनेको छु होइन, दिदी र हजुरको कम्बिनेसनमा आउँछ कि छुट्टा छुट्टै आउँछ?
जे जसरी होइन, अब हामी युगल बुढाबुढी नै गायक गायिका भएको कारणले गर्दाखेरि बुढाबुढी आउने न एक सिङ्गल आउने त्यो खासै नौलो कुरा पनि भएन क्या। अब कहिलेकाहीँ सम्झिनेले हामीलाई, म आफै फ्रिलान्सर पनि हुँ, फेरि म आफैले गीत निकाल्ने एल्बम निकाल्ने भन्ने भन्दा पनि म फ्रिलान्सर भएको कारणले म फिल्मका गीत आए पनि गाउँछु, दोहोरी गीत आए पनि गाइदिन्छु। म हरेक प्याटर्नका गीतहरू गाउनको लागि तयारी अवस्थामा चाहिँ हामी रहिरहेका हुन्छौँ। त्यसमा डुएट नम्बरहरू पनि आउन सक्छ होइन। त्यसमा चाहिँ हजुरको तयारी चाहिँ अहिले मेरो र जुनुको एउटा नयाँ काम गर्दैछौँ।
तयारी चाहिँ के छ यो?
त्यसको म्युजिक भिडियो सहितको पनि काम आउँदैछ होइन।
मैले पनि त्यही सुने हुनाले केही खुस्काइहाल्नुहुन्छ कि भनेर क्वेसन गरेको मैले।
त्यो अहिले चाहिँ अडियोसँग काम भइराखेको छ। त्यसपछि अब तिज पनि आउँदैछ जुनुको लागि, त्यो काम पनि गर्दैछौँ होइन। मैले तिज रिलेटेड त्यो चाहिँ तिजकै उस रिलेटेड त्यो स्पेसल तिजको लागि भयो।
त्यस रिलेटेड गीत हो।
अहिले मैले भन्न लागेको चाहिँ हाम्रै जुनुको र मेरोमा पनि धेरै चाहिँ दर्शकहरूले तपाईँहरू कहाँ हराउनु भयो, किन हराएको भन्ने खालको प्रश्नहरू आइरहन्छ, उब्जिरहन्छ होइन। वास्तवमा मैले तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, म आफै लगानी गरेर म आफै गीत सङ्गीतको मेरो मैले गाउने गीतका चाहिँ भनौँ जति सिर्जनाहरू छन्, त्यस मैले गाएका गीतहरू छन् त्यसको चाहिँ प्राय 90-95% चाहिँ गीतहरू मैले प्रड्युस गरेको छैन। नगरे पनि म आजको भनौँ न 22-25 वर्षको अन्तराल भयो होइन, यसमा म आफू रामचन्द्र काफ्ले गायक र मैले गीत जति अधिकांश गीतहरू गाएको छु अरूकै प्रोजेक्टहरू गाएरै म आएको मान्छे हुँ। कुनै बेला मैले धेरै सङ्ख्यामा गाएँ होला होइन, एउटा फ्रिलान्सर भएपछि कहिले काम धेरै आउन सक्छ, त्यसमा धेरै सङ्ख्यामा गाएँ होला, अब कहिले कम भयो होला, अरू कलाकारहरूले गाउनुभयो होला होइन, त्यो हाबी ममा हामीमाथि आयो हुनसक्छ, त्यो कुराहरूलाई म मान्दछु। तर भएको घटना परिघटना म एकदमै फ्रेङ्कली भन्दैछु मैले चाहिँ होइन, हामी फ्रिलान्सर हौँ र अहिलेसम्म पनि त्यो रूपमा मैले चाहिँ गाइरहेको छु। आज पनि मेरो अहिले अर्जुन पोखरेलजीको सङ्गीत छ, मैले आज गाउँदैछु। अहिले उहाँलाई एकछिन पर्खनुहोस् है, म यो आउँदैछु है भनेर उहाँलाई म आज पनि आजको दिन पनि म बिजी नै छु।
आउँदैछु।
भनेको मतलब म फ्रिलान्सरकै रूपमा काम गरिरहेको छु। मैले
अब आउँदाखेरि आफ्नो आफ्नो लगानीमा आउँछ के?
आफ्नै लगानीमा पनि मैले नगरेको होइन। मेरो अहिले समय कस्तो भएछ भन्नुहुन्छ भने अब अहिले चाहिँ अब भनौँ न कम्पनी पहिला टेबलमा हुन्थ्यो, के अरे एउटा बिल्डिङमा हुन्थ्यो, बिल्डिङभित्र अफिस हुन्थ्यो, अफिसमा तपाईँको चाहिँ हुन्छ नि विभिन्न फ्याकल्टीहरू हुन्थ्यो होइन, अनि आफ्नो अफिस हुन्थ्यो। अहिले अफिस कम्पनीको चाहिँ अफिस भेटिँदैन हेर्नुहोस्, अहिलेको कम्पनी गोजीभित्र हुन्छ।
हो,
र अब अहिले चाहिँ तपाईँको प्रत्येक आफ्नो आफ्नो चाहिँ गोजी पकेटमा चाहिँ आफ्नै आफ्नै च्यानल बनाउन थाले।
निकाल्न थालिसक्यो।
अब त्यस क्रममा मेरो पनि छैन भन्नु खोजेँ होइन, मैले पनि केही समयदेखि गरेको छु। यो हुने काम हो कि नहुने काम हो मलाई थाहा भएन, मलाई माग होला, तर यो मलाई लाग्छ व्यावसायिक हिसाबले यो राम्रो मान्दिनँ म चाहिँ।
अहिले समयको माग होला,
किनभने एउटा सिङ्गर आफै व्यवसाय कसरी हुनसक्छ होइन? सिङ्गर त आफू उसको काम गाउने काम हो, उसले सिर्जना गर्ने कामहरू हुन्छन्, बौद्धिकताका लेभलका कुराहरू हुन्छन् नि त। ऊ आफै व्यवसायी भयो भने कसरी उसले सिर्जना गर्न सक्छ? व्यावसायिकतालाई पनि त टाइम दिनु पर्यो होइन। एउटा भनौँ न फरक विषय हो, उसको लागि कमसेकम एउटा स्टाफ हुनुपर्छ, एउटा कम्पनी हुन्छ, त्यो भित्र चाहिँ उसका एक्सपर्टहरू हुनु पर्यो होइन, त्यो विषयसँग रिलेटेड, अनि पो त्यो व्यवसाय चल्छ होइन।
फरक सोचाइ छ। अहिले मिडिया पनि त्यस्तै भएको है, हजुरले कुरा गरिरहँदा मिडिया पनि खल्तीमै भइसकेको छ होइन।
त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने त्यो हुनु त्यति राम्रो होइन जस्तो पनि लाग्छ मलाई। किनभने यो प्रोफेसनलिजमको चाहिँ
प्रविधिलाई हामीले नकार्न लत्याएर हिँड्न पनि नसक्ने रहेछ कि, त्यो भएर पनि होला पर्यो, फेरि ब्याक हुँदो रहेछ।
यो चाहिँ अब चल्नु त पऱ्यो नि त। अब यसरी भनेर म मानव सही हो, किनभने यदि मैले अरूको गीतहरू गाउँदै गरेर आज यो
अब हिजोको जस्तै दाइ, मैले तपाईँको कुरामा डिफेन्स गरेँ, हिजोकै कुरामा पनि हामी पत्रिका मात्रै अथवा रेडियो मात्रै भनेर बसेको भए आज यसरी क्यामेराहरू तेर्सिँदैन थियो होला नै। त्यो पनि हो, त्यो भएर पनि
सही सही हो सही हो। अब मैले भने नि त, अब यो आजको 25 वर्षको अन्तरालसम्ममा मैले जुन हिसाबबाट म चलिरहेको छु, भोलि नचल्न पनि सक्छु कि मेरो हिसाबबाट म चलेँ, किनभने समय परिवर्तित छ तपाईँले भने जस्तै। किनभने हामी सबैको आखिर बाध्यता एउटै नै रहेछ नि त। अहिले तपाईँले भन्दाखेरि पनि म प्रश्न भएँ, त्यो खल्तीमै बोकेर हिँड्नुपर्ने स्थिति, अब यसलाई राम्रो सकभर म मान्नु चाहिँ हुँदैन भन्छु होइन। यसलाई चाहिँ होइन त्यो प्रोफेसनलिजमको हिसाबले चाहिँ राम्रो होइन।
प्रोफेसनल हिसाबले जाओस् भन्ने। हजुर,
तर अब बाध्यता पनि हो भन्ने कुरो हो।
अनि दाइको छोरी पनि मजाले गीत गाउँछिन् भन्ने सुनेको थिएँ मैले।
राम्रो गाउँछिन्। अब उसलाई हामीले सिकाउँदैछौँ, उसले अलि यतातिर पहिला पेन्टिङ गर्थ्यो, म जस्तै छ क्या, म पनि पहिला पेन्टिङ गर्थेँ, चित्रहरू बनाउने, स्कल्पचरहरू मैले गर्थेँ पहिला स्कुल पढ्दाखेरि। मसँग जुन एउटा प्रतिभाहरू थियो, एउटा एक मल्टी ट्यालेन्ट छ छोरी चाहिँ, उसले पेन्टिङ पनि राम्रो गर्छ होइन। र अहिले विगत 6 महिनादेखि चाहिँ उसले सङ्गीतलाई अलिकति अर्को एङ्गलबाट अलि अब भनौँ न, अब 12 वर्ष पुरा गरेर 13 वर्षमा लागेकी छिन् होइन, अहिले 13 इयर्समा रनिङ भइरहेछ होइन। त्यो हिसाबमा चाहिँ अब अलिकति यतातिर ढल्किएको कि अलिक बुझ्ने भएको छ पनि होइन, र उसले सङ्गीत मन पर्न थालेको छ।
तपाईँहरूको पनि खुसी हुनुहुन्छ आफ्नै पेसा अँगाले?
एकदम खुसी छु म। अस्ति
कतिजनाले भन्नुहुन्छ आफ्नो पेसा चाहिँ नअँगालोस् भन्ने लाग्छ अरे, किनकि दुःख सुख देखेको हुन्छ नि,
नाइ होइन, त्यो होइन, हामीले पेसा हामीले गरेको पेसा गर्नुपर्छ भन्ने पनि छैन, नगर्ने गर्नुहुन्न भन्ने पनि छैन। मलाई के लाग्छ भने हामीले अब बच्चा अहिलेको जेनेरेसनलाई उसको केसँग चाहिँ उसको दिमाग चाहिँ होइन रिलेटेड छ होइन, उसले मतलब के गर्न सक्छ, उसको चाहिँ इच्छा के प्रति छ भन्ने कुरा नै हामीले प्यारेन्ट्सले बुझ्नुपर्छ यो चाहिँ। किनभने मेरो छोरीलाई सङ्गीतप्रति चाहिँ झुकाव छ, ऊ इन्ट्रेस्ट दिइरहेको छ भने, किनभने उसको इच्छा त मैले मार्नु भएन नि, त्यो हो। अर्को कुरा, यदि मान्छेसँग त्यो ट्यालेन्ट पहिलो कुरा गड गिफ्ट पनि हो हेर्नुहोस् होइन, कसैले त्यो प्रतिभा चाहिँ भनौँ न गड गिफ्ट छैन र तपाईँको ट्यालेन्ट छैन भने उसले ट्राई गरेर 20औँ वर्ष सङ्गीत सिके पनि हुने केही पनि उपलब्धि हुँदैन।
जति सिकाए पनि।
त्यो धेरै उदाहरणहरू हाम्रै उस पनि हामीले भोगेका छौँ होइन। त्यसकारण चाहिँ अब उसले अब त्यसमा इन्ट्रेस्ट दिइरहेछ र भोलिको दिनमा पनि उसले देखाउला, त्यो केही केही रिजल्टहरू देखिँदै जाने कुराहरू हुन्छ। त्यो भयो भने अब यदि उसले साँच्चीकै एउटा चाहिँ भनौँ न ट्यालेन्टेड छ म्युजिकमा, ऊ गर्न सक्ने सम्भावनाहरू छ भने त्यो स्योर त्यो म उसलाई एकदमै गीत आउने मात्रै होइन, उसलाई म जे जे सिक्न चाहने हो इन्स्ट्रुमेन्टहरू, मैले जसरी चाहिँ अब मैले भने नि, म कुनै गायक मतलब इच्छा चाहिँ मेरो मभित्र के थियो भने एउटा सफल गायक बनौँ, संसारभरि होइन गायक भएरै परिचित हुन पाऊँ भन्ने सपना म 7 क्लास पढ्दाखेरि नै मैले बुनेको सपनाहरू हुन् कि, स्कुल पढ्दादेखि नै बुनेको सपनाहरू हुन्।
बाबा छोरीको पनि गीत आउन सक्छ।
मलाई कुनै डक्टर बन्ने सपना भएन क्या। म जब अलिकति बुझ्न थालेँ आफूले आफूलाई र स्कुल स्तरीय कम्पिटिसनहरूमा भाग लिँदाखेरि जुन पोजिसनहरू मैले ग्र्याब गर्थेँ त्यो पोजिसनले चाहिँ मलाई एउटा के पाठ सिकायो भने ओहो मलाई त गायकै बनाउनु जन्माएर रहेछ क्या हो, यत्रो प्रशंसा यति सानो उमेरमा मैले कसरी पाएँ नत्र भन्ने खालको चाहिँ कौतूहलता भयो मसँग, ममा केही छ कि क्या हो भन्ने चाहिँ भयो। र मैले 7 क्लास पढ्दादेखि नै मैले चाहिँ सङ्गीतप्रति मेरो झुकाव भयो, मैले गुरु खोज्न थालेँ क्या। त्यस कारणले आज म रामचन्द्र काफ्ले गायक भएको हुँ जस्तो लाग्छ क्या। मैले मेरो छोरीको इच्छालाई पनि म यदि उसले त्यस्तो छ भने म उसलाई अरू इन्स्ट्रुमेन्टहरू अब केमा इन्ट्रेस्ट छ होइन, अब ड्रम बजाउन चाहन्छ भने ड्रम पनि सिकाउँछु होइन, उसलाई अब गिटार बजाउन चाहन्छ गिटार हुन्छ, मादल छ, अब धिमे गर्छु बुवा भन्छ भने धिमे पनि बजाउन सिकाउँछु म उसलाई होइन।
जस छोरीको इच्छा जे छ त्यसमा तपाईँको राजी खुसी सहमति हुनेछ।
म त एकदम एकदम अहिले चाहिँ त्यो कता कता हो कि भन्ने चाहिँ छ होइन। अब हेर्दै जाउँ विगतमा, अब एक दुई वर्षपछि उसले अब मैले सिकाएको पनि छैन हजुर, गिटार पनि अहिले गिटार क्लास लिइरहेको छ, स्कुलमा पनि उसको त्यो सबै कुराहरू रहेछ, सेकेन्ड पनि भयो हो।
चाहना इच्छा चेन्ज हुन सक्छ। अस्ति सेकेन्ड पनि भयो मैले सुनेको थिएँ होइन। दाइ अब तपाईँसँग गफ गर्ने अनि त्यो गीत नसुन्ने के छिया छिया भइसक्यो यो मुटु होइन, यो छाती
त्यो छिया छिया भइसक्यो यो छाती पनि हाम्रै गगन प्रधान दाईकै भनौँ न पहिलो प्रोजेक्ट, रेबल क्रिएसनको पहिलो प्रोजेक्ट हजुर, यो भनौँ न रिबेल क्रिएसनको पहिलो प्रोजेक्ट हो यो, जहाँ चाहिँ सिन्धु मल्ल र मैले गाएको थिएँ।
कस्तो रिलेटेड, कस्तो रिलेट गरेको
त्यो रेबल क्रिएसनको पहिलो प्रोजेक्ट नै यति यस्तो चलियो होइन। अनि त्यसपछि दाइले मलाई एउटा नामै पनि रामचन्द्र, तिमीलाई रामचन्द्र भन्दिनँ है, म आरसी राख्छु भने, किन दाइ भनेको रेबेल क्रिएसन भनेको नि आरसी नै हुन्छ, म तिमी लकी चाम हो यार मेरो भन्नुहुन्थ्यो क्या दाइले। त्यहाँबाटदेखि नै दाइले मलाई अहिलेसम्म आरसी आरसी भन्नुहुन्छ होइन। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
दाइको मायामा लाठी चार्ज भएको छैन, हामीलाई थाहा छ यो कुरा।
लाठी चार्ज त अब भयो होला नि मायामा लाठी चार्ज, अरू त अरू लाठी चार्ज भएको छैन, मायामा त स्वाभाविक हो होइन।
दाइ यो कुरा भन्दा फेरि दिदीले अब्जेक्सन जनाउनु होला।
अब्जेक्सन दिदीले नै लाठी चार्ज गरेको हो, अब के भन्ने होइन, भनौँला नि त त्यही होइन।
हुन्छ दाइ। अब कतिजना भयो, कतिजनाले त होइन श्रीमती
होइन, जहिले पनि एउटा कुरा के बुझ्नुहोस्, श्रीमान श्रीमतीसित नडराएको कोही श्रीमान छ भने नि त्यो मान्दिनँ क्या म चाहिँ।
गर्ने हो र भनेर भन्छन्। त्यो झुट बोलिरहेछ
त्यो झुटो बोलिरहेको छ, पक्का हो त्यो।
भनेपछि दिदीसँग एकदमै डराउनुहुन्छ।
त्यो मैले अब कतिपय कुराहरू हो वास्तवमा पनि म आफूले आफूले कसरी चित्त बुझाएको छु भने अब धेरै कुराहरू अब मिडियामा पनि सुन्न पाइन्छ होइन। एउटा ठुलो उद्योगपति पनि तपाईँको उसको श्रीमतीले उसलाई चाहिँ मेरो बुढोको बुद्धि नै छैन भन्ने किसिमका कुराहरू सुन्न पाएको थिएँ।
हजुर,
त्यसले आफूलाई नै आनन्द अनुभूति हुँदो रहेछ क्या। अनि साँच्ची भनेपछि अब डक्टर जस्तो मान्छे होइन, अब उसको श्रीमतीले आफ्नो डक्टर पढ्नलाई डक्टर भएपछि पनि डक्टर पढ्नुपर्छ क्या, मतलब डक्टर बनिसकेपछि पनि पढ्नुपर्छ क्या।
म मात्रै पीडित होइन रहेछ।
त्यो त्यति चाहिँ पढ्नुपर्ने चिज हो। त्यो कति बुद्धिमानी हुन्छ डक्टर होइन। त्यो डक्टरलाई पनि श्रीमतीले त्यसो मेरो बुढोको बुद्धि छैन भन्दाखेरि चाहिँ ओहो म त त्यो नौलो कुरो होइन रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यो भइहाल्छ जसको बेलामा पनि।
अब यो गायनमा पनि दिदीको प्रेसर भयो,
गायनमा अब यस्तो छ, जुनुलाई मैले भेट्नुभन्दा अगाडि नै म एउटा भनौँ न गायक भएर परिचित भइसकेको अवस्था थियो र पछि जुनुलाई नै उसको करियर बनाउनुको लागि म पनि अब जस्तै हिमालयलाई ढाक्यो कान्छा होइन, नेपालकी छोरी हुँ, विभिन्न गीतहरूलाई चाहिँ मैले भनौँ न आफैले नै उसलाई ल्याउनुपर्छ भनेर मेरो प्रयासबाट नै जुनु श्रीमती भएर मात्रै होइन कि श्रीमती हुनुभन्दा अगाडि नै उसको र मेरो कुनै मतलब कुनै अफेयर नै नहुँदाखेरि पनि जुनुसँग भएको प्रतिभाप्रति म चाहिँ अलिकति भनौँ न नतमस्त नै थिएँ। किनभने म उसको त्यो एकदमै इम्प्रेसिभ हो, साँच्चीकै पनि ऊ राम्रो गायिका पनि हो।
इम्प्रेस पारिरह।
त्यसकारण पनि मैले जुनुलाई जुनु जस्तो पाउन पाएँ भन्ने किसिमको त्यति भित्र क्या मैले जुनुले मलाई भने मैले जुनुलाई खोजेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि जुनु बनाउनु पर्छ, जुनुलाई जुनु बनाउनुपर्छ, गायिका बनाउनुपर्छ भनेर पनि मैले त्यति बेलादेखि नै चाहिँ जुनुलाई सपोर्ट गरेको हो। र जति सपोर्ट गरेँ त्यो अनुसार अझ जुनु आउनुपर्ने हो, जति आउनुपर्ने थियो आउनु सकेको छैन होइन।
के कारणले जुन दिदीलाई रोक्यो होला?
अब धेरै कुराहरू हुन्छ, एउटा हो
घर गृहस्थी, अब दाईलाई अगाडि एउटा श्रीमतीले चाहिँ श्रीमान नै अघि बढोस् भनेर पनि आफूलाई कम्प्रोमाइज गर्छ अरे, तपाईँलाई रामचन्द्र काफ्ले बनाउनलाई कम्प्रोमाइज गरे हो?
होइन, त्यो कम्प्रोमाइज भएर ऊ तल परेको पनि होइन फेरि। अब त्यो उसले मैले जुनुलाई बनाउनुपर्छ पनि हो, जुनुले पनि आरसी बन्नुपर्छ भन्ने चाहिँ हो। अब त्यो दोहोरो हो। तर कहिलेकाहीँ कस्तो हुन्छ, हरेक कुराहरू लक भन्छ नि मान्छेले, नगरे होइन गरिरहेको हुन्छ, तर गर्दा गर्दा प्रयास गर्दा गर्दै पनि हुँदैन होइन।
तर दिदीको गीत पनि हिट छन्।
अब हामीले पनि कस्तो बिहा गरिसकेपछि हामी 6 वर्ष हामीले ग्याप बस्यौँ, अनि त्यसपछि अब बेबी जन्मियो, बेबी सकेपछि अब म अब भनौँ न घरको दुवैजना हिँड्न पाएनौँ सदस्य। अब त्यस कारणले पनि अलिकति महिलाहरू ब्याक हुनैपर्छ क्या। अब श्रीमानलाई अलिकति त्यो हिसाबमा चाहिँ नेपाल जस्तो देशमा चाहिँ फ्रिडम नै छ भनौँ न, हामी अलि म स्वतन्त्रै भएर हिँड्न पाएँ र मैले चाहिँ अब जति भनौँ न जुन हिसाबले म दौडिन पाएँ ऊ दौडिन पाएन। त्यसकारण पनि ऊ पपुलारिटी उसले भनौँ न गेन नगरे होइन, जुन स्पिड थियो स्पिडमा चाहिँ ब्रेक लागेकै हो।
दाइ अब अहिलेका गीत सङ्गीतहरू सुन्नुहुन्छ होला, तपाईँ त अझ गायकहरू हुनु हुँदैन भन्ने अझै तपाईँको थट छ होइन? अहिले त गीतहरू सङ्गीतहरू सुन्नुहुन्छ दाइ?
गीत सङ्गीत सुन्छु, सुनेर नै गाउने हो, सुनेपछि नै गीत गाइन्छ। जस्तो मेरो आफ्नो बुझाइ के छ भन्नुहुन्छ भने गीत सङ्गीत भन्ने चिज यस्तो चिज हो होइन, जुन चाहिँ धेरै सुन थोरै गाऊ भन्छ क्या।
हजुर,
म गुरु शिष्यबाट आएको कारणले म यो कुरा भन्दैछु, म एउटा सङ्गीतको विद्यार्थी पनि हुँ, त्यस कारण पनि म चाहिँ के भन्दछु भने धेरै सुन थोरै गाऊ भन्नुहुन्छ क्या, शास्त्रले पनि त्यही भन्छ होइन।
तर अहिले धेरै गाउँ थोरै सुन भइरहेछ।
त्यो पनि हो, त्यो भइराखेको छ। र कुनै पनि चिज तपाईँले गुनगुनाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ भने त्यो चिज तपाईँले इजी गीतहरू त जसले नै गाउँछ नि, जुन चिज कम्प्लिकेटेड छ त्यसलाई चाहिँ इजिली गाउनु नै ठुलो कुरा हो क्या। र कुनै पनि चिज कुनै पनि एउटा प्रखर गायकले गाउँदाखेरि कुनै पनि कम्पोजिसन, कुनै पनि प्याटर्नको कम्पोजिसन होस्, चाहे त्यो लोकै गीत किन नहोस्, किनभने म किन यो कुरा भन्दैछु भने जस्तो मेचीमा बज्ने, मेचीमा गाइने हाकपारे भाका सुदूरपश्चिमको देउडा गाउने मान्छेले गाउन सक्नुपर्छ भन्छु क्या म चाहिँ होइन। एउटा तपाईँको गण्डकी अञ्चलमा एउटा गायक लोकै गायक हो ल मान्यो होइन, लोक गायकै हो ऊ, तर गण्डकी अञ्चलको लोकगीत गाउने मान्छेले पूर्वको हाकपारे भाका गाउन सक्नुपर्छ भन्छु म। गाउनु मात्रै भएन, गाएर त्यसलाई न्याय दिएर त्यसको ठेटपनको नजदिक पुग्नु पर्यो, बिन्दुमा पुग्न सक्ने हुनुपर्छ र उसले त्यो चिज पर्फेक्ट गाउन सक्छ नि त। त्यो गाउनको लागि उसले त्यो कम्पोजिसन सुन्नुपर्छ क्या। त्यो कसैले त्यो भगवान्ले दिएछ ऊ एकदमै प्रतिभावान ट्यालेन्टेड भएर पनि हुँदैन यो चिज। त्यसको लागि के गर्नु, सङ्गीत भन्ने चिज त साधना हो र सुन्नु पर्यो।
सुन्नु पऱ्यो, मनन गर्नु पऱ्यो, सुनेर पनि त्यसलाई चाहिँ भित्र अन्तरात्मादेखि नै त्यसलाई चाहिँ इच्छा जाहेर गऱ्यो भने मात्रै त्यो मनमा बस्ने हो नि। अनि बल्ल त्यो चिजलाई चाहिँ गुनगुनाउनु सजिलो हुन्छ होइन। कुनै पनि तपाईँलाई मानव एउटा इङ्ग्लिस गीत गा भनेर चाहिँ म एउटा राम्रो गीत गाउने गायक हुँ, अब मैले चाहिँ त्यो इङ्ग्लिस गीत सुनेकै छैन, कहिले पनि सुनेको छैन भने त्यो चिज म उक्काउन पनि सक्दिनँ क्या। त्यो त्यति मलाई कम्प्लिकेटेड लाग्न सक्छ क्या। त मैले त्यो इजी हुनुको लागि म त्यो चिजको ज्ञाता हुनु पऱ्यो, सुन्नु पऱ्यो नि त।
अहिले भाइरलको नाममा, हिट हुने नाममा होइन, चल्ने अब के भन्ने, अब त सोसियल मिडियामा छ्यापछ्याप्ती हुने नाममा जस्तो सुकै पनि गीत सङ्गीत आएको यो कुरालाई स्वीकार्नुहुन्छ?
त्यो त अब मैले मात्रै होइन यो होइन भन्न मिल्दै मिल्दैन, वास्तवमा हो, जस्तो पाए त्यस्तै आएकै पनि छ, त्यो राम्रो होइन। यो कस्तो भने अहिले बिग्रँदो देशको जस्तो परिस्थिति छ नि, राजनीतिमा जुन एउटा चाहिँ एउटा विकराल स्थिति आएको छ नि, गीत सङ्गीतमा पनि ठ्याक्कै त्यस्तै आएको छ। अहिलेको सिनेरी यसो हेर्छु, हिजोको पनि मैले यसो हेरेँ, प्रधानमन्त्री जस्तो मान्छेले होइन एउटा ठिक छ, एउटा चर्चालाई पपुलारिटी हो, पपुलारिटी गेन गर्यो भन्दैमा त्यो चाहिँ के हो, के हुन आउँछ भने राजनीतिक परिस्थिति र म्युजिकको चाहिँ सिचुएसन चाहिँ एउटै रहेछ भन्ने लागेको छ मलाई चाहिँ होइन।
100 मिलियन गयो
भन्दैमा मैले दुर्गेश मेरो आफ्नो भाइ हो होइन, उसले प्रशंसा पाउनु मेरो लागि मैले पाए बराबर हो होइन। अब त्यो गीत पपुलर भइसकेको छ होइन, अब जसरी भए पनि पपुलर भइसकेको कुरा हो। पपुलारिटी भनेको अलग कुरा हो कि पपुलर चल्नु एकातिर हो, त्यो त यति मेगा हिट भइसक्यो कि त्यसलाई अब स्वीकार्दिनँ भनेर नि हुँदैन कि, स्वीकार्नुपर्छ। अब एउटा विषयवस्तु उसको के थियो भने एउटा शत्रुसँग रिलेटेड हो, उसको अब रियलिस्टिक एउटा आफ्नो केही होला होइन, अब कोसँगको शत्रुता हो होइन, त्यो एउटा पोखिएको उसको कुण्ठा हो त्यो होइन, ऊ भित्रको एउटा कुण्ठा उसले गीत मार्फत पोखिएको छ, त्यसमा इजिली प्रेजेन्ट गरेको छ सबैलाई। दुर्गेश र कोसँग उसको द्वन्द्व छ भन्ने कुरो नि सबै दर्शकलाई नै, आम दर्शकलाई थाहा भएकै कुरा हो। र विषय अलिकति हुन्छ नि, विषयवस्तु सबैलाई थाहा भएको र सरल चाहिँ कम्पोजिसन भयो भएर सबैले मन पराए पनि हो होइन, गाइदिन्छ, ठिक छ।
बच्चाले पनि गाइदियो,
त्यो कुरालाई मैले नस्वीकार्ने भन्ने कुरो त होइन, तर त्यो मात्रै पनि सङ्गीत नेपाली गीत सङ्गीत होइन।
समयको माग हो कि यो के हो?
नेपाली गीत सङ्गीतभित्र तपाईँले खोज्नु सक्नु पऱ्यो नि, तपाईँले होइन पूर्वका गीतहरू गाउनुहोस्, पश्चिमका देउडाहरू खोज्नुहोस् होइन, यहीँ छ नि त भेरिएसन। यति त नेपाली लोकगीतभित्रै तपाईँले यति धेरै भेरिएसन पाउनुहुन्छ कि सबै गीत तपाईँले गुनगुनाउन सक्नुभयो भने संसारको कुना कुनाका गीतहरू पनि तपाईँले गुनगुनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ क्या। त्यति धेरै हामी संस्कृति र गीत सङ्गीतका हामी धनी हौँ। त्यो चिजलाई मात्रै पनि हामी मनन गरौँ न, त्यसको एउटा पाठ्यक्रम बनाऊँ होइन। गीत सङ्गीतलाई हामीले प्रत्येक विद्यार्थीले नेपालीले भारतीय सङ्गीत मात्रै पढिरहेको छ नि अहिले, सारेगम पदनी नै हो नि हामीले इस्टर्न म्युजिक सिक्दाखेरि त होइन। हामीले खै हाम्रो लोकगीतहरू पढ्न पाएको, खै त्यस्ता बुकहरू किताबहरू निस्किएका, राज्यले किन त्यो कुराहरूलाई चाहिँ होइन पछाडि राखेको छ? कमसेकम सांस्कृतिक होइन त्यसको पनि त विकास हुनु पऱ्यो, संस्कृतिको विकास हुनु पऱ्यो होइन, त्यस समाज विकास भनेको छ, हरेक राजनीति विकास भनेको छ, त्यो सँगसँगै सङ्गीतलाई खै त विकास गरे, त्यो चिजमा किन बेमुख भइरहेछ सरकार भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहन्छ आफूलाई माया गर्ने दर्शकलाई?
दर्शकको माया मैले पाइरहेकै छु। एउटा गुनासो, जनगुनासो एउटै मात्रै हो कि रामचन्द्र काफ्ले किन हराएको हो भन्ने खालको छ होइन।
हो, एक्ज्याक्टली।
यसबाट मैले अघि पनि प्रश्न गराइसकेको छु, म फ्रिलान्सर भएर जति गीतहरू यो 20-25 वर्षको अन्तरालमा मैले जति गीतहरू तपाईँहरू समक्ष ल्याएँ, अधिकांश गीतहरू मैले व्यावसायिक रूपमा मैले अरूले बोलाएर गाएको हो भनेको म फ्रिलान्सर हो कि, त्यसकारण मैले जति कुनै बेला एकदम धेरै गाएँ, कहिले गाउन पाइनँ होइन, अब अरू कलाकारले गाउनुभयो, त्यस कारण पनि म हराए हराए जस्तो भएको हो। म देश विदेशमा पनि बसेको छैन, म अमेरिकामा पनि छैन, म अस्ट्रेलियामा पनि छैन, कहीँ पनि म नेपालमै छु, अहिले गीत सङ्गीतमै छु। अब मेरो जुन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो धेरै आइदियोस् भन्ने, त्यो चाहिँ अब म आफैले गर्नुपर्छ। प्रयास पनि गरेँ, विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि आफ्नै युट्युब च्यानल पनि मैले इस्टाब्लिस गरेको छु होइन, र मैले त्यसमा लगानी गरेँ। लगानी गर्दाखेरि लगानी उठेन क्या, लगानी नउठेपछि किनभने यो अडियोमा मात्रै खर्च भएर नहुँदो रहेछ कि, म्युजिक भिडियोमा अलि धेरै खर्च हुँदो रहेछ क्या। अब त्यसलाई मैले जसरी चाहिँ मिडियाबाजी गर्नुपर्ने हो त्यो मैले नजानेको नि हुनसक्छ, तर मेरो रामचन्द्र काफ्ले भन्ने च्यानल तपाईँले सर्च गर्न सक्नुहुन्छ, त्यहाँ मेरा विभिन्न गीतहरू भेट्नुहुन्छ भन्न चाहन्छु। र मैले आफूले एकल प्रयास गरेर पनि तपाईँहरूको चाहिँ गुनासोलाई मेट्ने प्रयास गरेको पनि छु। र अहिले आज पनि वास्तव भने म अहिले पनि मेरो पनि आज अहिले रेकर्डिङ छ होइन, मेरो दैनिक रूपमा म बिजी नै भइरहेको हुन्छु।
हो, त्यही भएर
कतिपय गीतहरू अब हो अब यो त्यो चिजमा अब म आफैले पनि गाएको पर्खर मैले 100% मैले त्यो देउडा गीत गाएँ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने मैले त्यसको नजदिक पुग्ने कोसिस गरेँ हो।
अहिले पनि फोन आइरहेको थियो दाइको।
किन त्यो सकेँ, किन दर्शक सुदूरपश्चिमका मान्छेले ती कुराहरूलाई मन पराए त नि, मैले प्रयास मात्रै गरेर हुने होइन नि त। मलाई त्यो काम दिने मान्छेले पत्याउनु पऱ्यो पहिलो कुरो, र त्यो चिज भोलि बजारमा आएपछि त्यो चिज मैले पश्चिमको दर्शकहरूको मन जित्न सक्नुपर्छ क्या। त्यो मैले अब जितेँ तर म 100% मैले देउडाको नम्बर जसरी गाउनु पर्यो त्यसको बिन्दुमै पुग्न चाहिँ सकेको छैन म पनि। तर मैले कोसिस चाहिँ भरपुर कोसिस त गरेँ नि त। त्यो बेला मैले लोकसङ्गीतलाई मैले स्टडी गरेँ, सुनेँ होइन। तपाईँको चाहिँ जस पूर्वदेखि मेचीदेखि महाकाली भाकालाई मैले शास्त्रीय सङ्गीतको अध्ययन गर्ने क्रममा मैले लोकसङ्गीतलाई पनि स्टडी गरेँ कि, त्यसकारण पनि मैले त्यो गीतलाई मैले बुझ्ने मौका पाएको। बहिनीले जुन गीत गाउनु भएको छ त्यो गीतले अब एउटा अलिकति उनको आफ्नो प्याटर्नमा गाउनु भएको छ होइन। अब जस्तै यो कुरालाई म के भन्न चाहन्छु, खण्डन मैले धेरै गर्न चाहन्न। उहाँले गाएको कि गीतलाई मैले मेरो जस्तै भएन भनेर केही हुन्छ नि त्यो विषयमा म बोल्न मलाई चाहन्न, किनभने केही कुराहरू मैले अस्ति एउटा मिडियामा केही कुराहरू सुन्न पाएको थिएँ, त्यो मलाई अचम्म पनि लाग्यो। किनभने कुनै पनि गीतलाई मर्काउन हुँदैन, बिगार्न हुँदैन भन्ने कुराहरू आएको छ होइन। साह्रै बिगार्न चाहिँ हुँदैन, तर मैले अब एउटा कुरा भन्न चाहन्छु, अरूको सुन होइन, अरूको सुन आफ्नो गाउँ भन्छु क्या म चाहिँ। सुन्नु सुन्ने हो क्या, अरूको सुन, तर आफ्नो गाउँ क्या, त्यो नै आफ्नो पहिचान हो क्या। अरूको जस्ताको तस्तै गाउनु त त्यो के अर्थ रहेर होइन, आफू आफ्नो त अर्थै रहेन नि। हिमाल हिउँ पडी गयो काछै डाफ्याचरी बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर। रूपै रहेछ चन्द्र जसो सुवा जो भन्छ नै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा। खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, हे खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। भन्दै 16 कति रे साउन 16 गते रियल रिङ्गेट हेर्न सबैजना दर्शक, सबै दर्शकहरू हल हलमा जाउँ भन्न चाहन्छु।